बजाजले ल्यायो एकदमै सस्तो र शानदार 1 लिटर बराबर 100 किलोमिटर माइलेज दिने नयाँ बाइक। युवाहरूले अत्यन्तै रुचाएको ब्रान्ड बजाजले नयाँ इकोनोमिक बाइक बजारमा ल्याएको छ। बजाजले नयाँ सिटी 110 बाइक लन्च गरेको हो, जसको मूल्य अत्यन्तै सस्तो छ भने माइलेज पनि अत्यन्तै धेरै दिनेछ। कम्पनीले बजाज सिटी 100 लाई अपग्रेड गरेर यो मोडल ल्याएको हो। यसमा 115 सीसीको इन्जिन रहेको छ भने जसले 8.6 बीएचपी को पावर र 9.81 एनएम को टर्क जेनेरेट गर्दछ। पुरानो सिटी 100 भन्दा फरक लुकमा रहेको यस बाइकमा सेमी नाभी टायर जडान गरिएको छ, जसलाई जुनसुकै सडकमा पनि गुडाउन सकिने कम्पनीले दाबी गरेको छ। दुवै टायरमा ड्रम ब्रेक भए पनि एन्टी स्किड ब्रेक समावेश गरिएको छ र यो बजाजको कम्बाइन्ड ब्रेकिङ सिस्टम हो। बजाजको सबैभन्दा धेरै माइलेज दिने यस बाइकले 1 लिटर बराबर 100 किलोमिटर भन्दा बढी गुड्छ। दुई नमुनामा आउने यस बाइकहरूको मूल्य पनि अलग अलग छन्। किक स्टार्ट वालाको मूल्य 37,997 रुपैयाँ भारु छ भने सेल्फ स्टार्ट वालाको 44,352 रुपैयाँ भारु रहेको छ। यस्ता छन् नेपाली बजारमा पाइने सबैभन्दा सस्तो अनि सबैभन्दा धेरै माइलेज दिने 5 बाइकहरूको नमुना। नेपाली सडक र नेपालीको आय स्रोतको आधारमा मोटरसाइकल सबैको रोजाइमा पर्ने सवारी साधन हो। हुन त नेपाली बजारमा 70-80 लाख रुपैयाँसम्मको मोटरसाइकल पनि उपलब्ध छ, तर ती मोटरसाइकलहरू एकादुवाले मात्र खरिद गर्न सक्छन्। नेपाली सडकमा प्राय मध्य मूल्यकै मोटरसाइकलहरू गुडिरहेका हुन्छन्। आज हामी निम्न आर्थिक आय स्रोत भएका तर मोटरसाइकलको आवश्यक वा रहर भएकाहरूलाई उपयुक्त 5 मोटरसाइकलको बारेमा जानकारी दिँदैछौँ। यी मोटरसाइकलहरू 97 देखि 110 सीसी सेगमेन्टमा छन्। यी मोटरसाइकलहरू किन्नमा सस्तो मात्र होइन, किनिसकेपछि पनि किफायती रहनेछन्। कारण यी 5 मोटरसाइकलले धेरै माइलेज दिनेछ, साथै कुनै पाटपूर्जा टुटफुट भएमा पनि निकै सुलभ मूल्यमा पाटपूर्जाहरू पाइनेछ। त्यति मात्र होइन, नेपाल सरकारले लगाउने करहरूमा पनि सानो सीसीका मोटरसाइकलहरूमा भारी छुट छ। अब जानौँ ती 5 मोटरसाइकलहरूको फिचर र हाल नेपाली बजारमा पर्ने मूल्यहरूको बारेमा। नम्बर 1 मा रहेको छ TVS Star Sport. TVS Star City Plus motorcycle TVS को सबैभन्दा बढी माइलेज दिने 100 सीसी सेगमेन्टको मोटरसाइकल हो। यो मोटरसाइकल TVS को सबैभन्दा बढी माइलेज दिने मोटरसाइकल हो। यसको वजन 108 केजी छ भने फुल ट्याङ्क 12 लिटरको रहेको छ। यसको इन्जिन रहेको छ 100 CC, power 7.4 PS, torque 7.5 NM, mileage 87 kilometers, मूल्य रु 1,56,900 रुपैयाँ मात्र। नम्बर 2 मा परेको छ बजाज प्लाटिना 100 ES। यो हो बजाजको सबैभन्दा धेरै माइलेज दिने सानो इन्जिनको मोटरसाइकल। यी 5 मोटरसाइकलहरूमध्ये सबैभन्दा धेरै माइलेज दिने मोटरसाइकल पनि यही हो। धेरै माइलेज दिने भए पनि यसको इन्जिन अन्यभन्दा धेरै ठुलो छ। 102 सीसी इन्जिन रहेको यस मोटरसाइकलले 96 किलोमिटर प्रति लिटरको दरले माइलेज दिने कम्पनीको दाबी छ। यसको इन्जिन रहेको छ 102 सीसी, पावर रहेको छ 8.4 PS, torque 8.6 NM, mileage 96.9 kilometre, मूल्य रु 1,59,900 रुपैयाँ मात्र। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ TVS Star City Plus. TVS Star City Plus motorcycle TVS को सबैभन्दा बढी माइलेज दिने 110 सीसी सेगमेन्टको मोटरसाइकल हो। यो मोटरसाइकलमा सेमी डिजिटल इन्स्ट्रुमेन्ट कानासोल रहेको छ, साथै यो इलेक्ट्रोनिक्स स्टार्टमा उपलब्ध छ। यी 5 मोटरसाइकलहरूमध्ये सबैभन्दा ठुलो सीसी भएको मोटरसाइकल पनि यही नै हो। यसको इन्जिन रहेको छ 109.7 सीसी, पावर रहेको छ 8.4 PS, torque रहेको छ 8.7 NM, mileage 86 kilometers, मूल्य रु 1,62,900 रुपैयाँ मात्र। त्यस्तै गरेर नम्बर 4 मा रहेको छ हिरो HF deluxe. यो हिरोको सबैभन्दा सानो इन्जिन भएको मोटरसाइकल हो। यसमा 97.2 सीसीको इन्जिन रहेको छ भने यो नै हिरोको सबैभन्दा बढी माइलेज दिने सबैभन्दा सस्तो मोटरसाइकल पनि हो। यसको तौल मात्र 107 किलोग्राम रहेको छ। यसको इन्जिन रहेको छ 97.2 सीसी भने पावर रहेको छ 8.24 PS, torque रहेको छ 8.5 NM भने माइलेज रहेको छ 82 किलोमिटर्स र मूल्य रु 1,63,500 रुपैयाँ मात्र। अब त्यस्तै गरेर हामीसँग अन्तिम लास्ट यानि कि पाँचौं नम्बरको मोटरसाइकल रहेको छ हिरो स्प्लेन्डर प्लस।
हिरो मोटरसाइकलको धेरै माइलेज दिने मोटरसाइकल मध्येको एक हिरो स्प्लेन्डर प्लस हो, जसमा हिरोको एचएफ डिलक्समा नभएको फिचर मौजूद रहेको छ। जस्तै यो मोटरसाइकलमा इलेक्ट्रोनिक स्टार्टसँगै राम्रो ग्राफिक पनि रहेको छ, तर मूल्य मात्र 10,000 रुपैयाँ बढी रहेको छ। हिरो मोटरसाइकल सबैभन्दा सस्तोमा पार्ट्सहरू पाइने ब्रान्डको रूपमा पनि चिनिने गरिएको छ। यसको इन्जिन रहेको छ 97.2 सीसी, पावर रहेको छ 8.36 PS, torque रहेको छ 8.5 एनएम, माइलेज रहेको छ 80.6 किलोमिटर्स र मूल्य रहेको छ 1,73,500 रुपैयाँ मात्र। यस्तै यस्तै नयाँ अपडेटको लागि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै म नवीन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई, सेवारो।